My God, कस्तो मजाले हावा आएको के, वाउ। यो चाहिँ यसै गर्छ क्या, यसै गर्छ। यसलाई यसरी कन्याउनु अरे हौ मैले हौ, अर्कोलाई पनि कन्याउनु भन्छ अनि तिमी दुई दुईजना कन्याउनु भ्याउँछु त म त नि। अर्को पनि छ। ओइ ए छुचुन्द्रे, ए छुचुन्द्रे, यस्तो छ है त। यसरी कन्याउनु भन्छ नि। नु नु नु, आनन्द पो हुन्छ त, आनन्द पो हुन्छ। तँलाई धेरै टाइम चाहिँ कसले कन्याइदिन्छ? अब भइसक्यो, सक्यो, अब चक्कुला चक्कुला चक्कुला, अब चक्कुला। अनि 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 हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा हैन साथीहरू। म चाहिँ यता तल डाँडा घोपाबाट चिटिक्क लाएर यसरी चाहिँ भिडियो बनाउँदैछु भनौँ न हैन। अनि यता हुनुहुन्छ मेरो मालिकहरू हुनुहुन्छ, यता मेरो साथीहरू यिनीहरू नै हो क्या प्रायः गरी हैन। दिउँसोबाट अब त्यति काम हुन्न नि त, अनि यो यसलाई झारपात यसरी दियो, चारो दियो, त्यति नै हो क्या। अलिकति म चाहिँ पसलतिर पनि छुइनँ, तपाईँहरू सबैजनालाई थाहा छँदैछ साथीहरू हैन। अनि म चाहिँ यहाँनिर बसेर चिटिक्क लाएर हैन, यहाँनिर अहिले जान्छु, यसरी बसिरहेको छु। त्यहाँ गएर चाहिँ म झारसार यिनीहरूको लागि चाहिँ केही समयपछि ल्याउने छु साथीहरू हैन। म चाहिँ यहाँ अलिक शीतल भएको कारणले चाहिँ म चाहिँ यता यिनीहरूसँगै सुँगुरसँगै बसिरहेको छु नि त हैन। अनि त्यस पछाडि चाहिँ हाम्रो अहिले धरानमा बीपी हस्पिटलमा चाहिँ एकदमै बिमाको लागि विरोध भइरहेको छ हैन। बिमा चाहिँ जुन चाहिँ बन्द हुने भन्ने कुरा थियो हैन। अब हामी पनि बिमैबाट गरिरहेछौँ प्रायः गरी सबैले, पेङबाट त गर्न सक्दैनन् सबै हैन। अलिकति अब हामी जस्तो अलिक नसक्नेहरूलाई चाहिँ भनौँ न त बिमा एकदम उपयोगी रहेको थियो नि त हैन। अलिकति सस्तो पनि हुने बिमाबाट हैन, सबै थोक गर्नलाई पनि सस्तो पनि हुने, थोरै खर्चमा चाहिँ भइरहेको उपचार भइरहेको भनौँ न हैन। डक्टरले अलिकति मतलब चाहिँ गर्दैन है, पेङबाट गरेको र बिमाबाट गरेको चाहिँ अलिकति फरक हुँदो रहेछ। अलिकति मैले महसुस त्यो चाहिँ गरिसकेको छु मैले हैन। तर पनि ठिकै छ भनेर म अब उपचार भइरहेको छ, हेरिरहेको छ। त्यही डक्टर नै हो पेङमा हेर्ने पनि र बिमाबाट हेर्ने पनि उहाँहरू नै हो, सिनियर डक्टरहरू नै भनेर मैले चाहिँ अब होइन, अब ठिकै छ नि त, अलिकति केयर नगरे पनि ठिकै छ। यहीँबाट यो के भन्छ यो बिमाबाटै गर्ने भनेर यसपालि चाहिँ मैले पनि बिमाबाट नै देखाइरहेको छु भनौँ न होइन। अनि अब त्यो पनि सक्ने सक्ने बेलामा लास्ट लास्टमा चाहिँ यो यस्तो लफडा भइरहेको छ क्या होइन। त्यस्तो बीपी जस्तो ठुलो हस्पिटलमा है, अनि अब हुन्छ नि एउटा भगवान् जस्तो होइन, एउटा मान्छे बचाउने ठाउँ भनेको एउटा भगवान् जस्तो हो नि त होइन। बीपी भनेपछि हस्पिटल भनेपछि हामीलाई डक्टर भनेपछि त्यस्तो लाग्छ होइन। तर त्यहाँ पनि एकदमै फोहोरी राजनीतिक जस्तो चलिरहेको जुन हामी देख्न सक्छौँ कि होइन। हामीले बुझ्न पनि प्रत्यक्ष रूपमा बुझ्न सकिन्छ नि त होइन, त्यहाँ चाहिँ यस्तो भइरहेको छ भनेर होइन। अब सुविधा दिए जस्तो पनि गर्ने। अनि त्यस पछाडि बिमाबाट पहिला चाहिँ हामीले रिन्यू गर्दा चाहिँ बिमा चाहिँ के भन्छ एक हप्ता 7 दिन भनौँ न, 7 दिनसम्म लागु हुन्थ्यो भनौँ न। त्यो एकचोटि 5 रुपियाँ काट्ने टिकट काट्थ्यौँ, रिन्यू गर्थ्यौँ। अनि त्यसको अवधि चाहिँ एक हप्तासम्म थियो भने हिजो अस्ति भर्खरदेखि चाहिँ 1 महिना 2 महिना लगभग भयो होला सायद होइन। रिन्यू चाहिँ हामीले चाहिँ हिजो गऱ्यौँ भने आज जाँदा पनि आजको लागि पनि आजै गर्नु पर्थ्यो क्या होइन। वा कति शीतल हावा आउँछ भने यो प्राकृतिकको चाहिँ हावा नै अर्को के है। अब हामीले पङ्खाको हावा एसीहरू जुन चिसो हामीले लिन्छौँ नि त्योभन्दा चाहिँ अर्कै हुन्छ क्या। अब एसीसँगै तुलना त नगरौँ है, पङ्खा जुन हामी कुलरहरू हामीले यो ताप्ने गर्छौँ त्यो हावा र यो उयोमा चाहिँ एकदम आकाश पाताल फरक हुने के होइन। यो झन् छेउछेउमा यस्तो हरियाली वन जङ्गल भएपछि यस्तोको हावा चाहिँ एकदमै मिठो क्या। मैले चाहिँ माथि मैले पसलमा बस्दा त फिल गरेको थिइनँ, जब चाहिँ म चाहिँ अलिकति यता टाढा आएँ भनौँ न होइन, डाँडा खोपा आएपछिको चाहिँ मैले फरक है तुलना गर्दा चाहिँ त्यस्तो महसुस गरेको छु है साथीहरू। तपाईँहरूले कतिले गर्नुभएको छ, कतिले गर्नुभएको छैन है। अनि यो रुखपातको हावा बेग्लै चिसो र पङ्खा कुलरको हावा नै बेग्लै के है। त्यो मैले थोरै सरी, मैले यो विषयवस्तु त थिएन, तर पनि मैले यो हावा चिसो आउँदा चाहिँ मलाई झसङ्ग याद आएर मैले भनी पनि हालेँ साथीहरू होइन। अनि अब त्यस्तो लागु गरिरहेको थियो क्या, किनकि यो बिमाको चाहिँ अलिकति पहिलादेखि अलिक लफडा भएकै कारणले होला सायद नियम चेन्ज भइराख्ने क्या होइन। एक हप्ता हुने, कहिले डेली गर्नुपर्ने, अनि 1-2 महिना जस्तो भएको थियो होला सायद होइन। के गर्छ यिनीहरू। अनि त्यहाँदेखि अनि बिमाको चाहिँ अब डेली गर्नुपर्छ भनेर पनि कस्तो मलाई त रिस उठ्ने कति। अनि कति अब हुन्छ नि बिमामा अब हामीले रिन्यू गर्दा त यति धेरै हुन्छ कि है, ब्याङ्कबाट सबैले काट्दैन, प्रायः गरी सबैले बिमैबाट गरिराखेको हुन्छ। हाम्रो चाहिँ भित्र काउन्टरदेखि बाहिरदेखि पर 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 परसम्म लगभग लगभग गेटसम्म नै हुन्थ्यो क्या है, छिर्ने गेट हुन्छ नि त्यहाँसम्म नै लाइन लागेको पनि मलाई थाहा छ बिमाको है। अनि त्यस्तो होइन अब प्रेग्नेन्सी जोड्नेहरू झन् कति गाह्रो पर्ला होइन उनीहरूलाई, हामी जस्तोलाई भनौँ न होइन। अनि त्यस पछाडि अब त्यस्तो उभिएर है अब काट्नुपर्ने, त्यो पनि डेली। अब आज गयो भने भोलि जाँदा पनि त्यसले नहुने क्या, डेट अफ भइहाल्ने। अनि त्यस पछाडि चाहिँ नि फेरि भोलिको लागि पनि नयाँ रिन्यू गर्नु पर्थ्यो क्या। त्यो पनि फेरि धेरै पैसा होइन, बरु पैसा अलिकति बढी काटोस् तर एक महिना अरे एक हप्तासम्म लागु गरेको भए त्यो पनि अलिकति सुविधा हुन्थ्यो नि त हामीलाई होइन। त्यो पनि छैन डेली, तर फेरि पैसा चाहिँ फेरि धेरै होइन, फेरि 5 रुपियाँ मात्र के। अनि 5 रुपियाँ मात्र, अनि जनतालाई पुरा दुःख दिया जस्तो पनि भइरहेको थियो। अनि मैले कस्तो रिस पनि उठेको थियो। अनि यत्रो अब रिन्यू गर्नुपर्ने, अब यस्तरी प्याका प्याक घाममा छाता उरी उरी है, कस्तो दुःख के होइन। अनि त्यहाँदेखि अनि त्यस पछाडि बल्ल बल्ल पालो आउनु पर्ने, त्यहाँदेखि फेरि टोकनमा पनि गएर बस्ने पर्खिने पनि, उभिँदा उभिँदा मान्छेलाई त अनि होइन उभिँदा उभिँदा मर्ने टाइम हुन्छ। झन् अब हामी जस्तो चेलीबेटीहरू, हामी जस्तो होइन प्रेग्नेन्सीहरूलाई त कति गाह्रो पर्ला झन् होइन। अनि झन् गर्मी त्यस्तै, घाममा त्यस्तै है। अनि त्यतिकै पनि अब दुई जिउको भएपछि अलिकति गर्मी हुँदो रहेछ, त्यो मैले महसुस गरेको कुरा है तपाईँहरूलाई सेयर गरेको साथीहरू। यस्तो गर्मी हुन्छ कि नर्मल मान्छेहरूलाई त यतिको गर्मी हुन्छ भने झन् हामी दुई जिउको मान्छेलाई कति गर्मी होला महिलाहरूलाई, जस्तो मैले महसुस गरेको है। अनि त्यसपछि सबै अब त्यहाँ त्यत्रो त्यत्रो पालो कुर्नु पर्थ्यो है। त्यही पनि अब म त प्रायः गरी कहिलेकाहीँ त बहिनीसँग जान्थेँ, कहिलेकाहीँ त एक्लै पनि जानु पर्थ्यो नि त होइन। सबै अब आफूले अब यस्तोरी होइन, अब यस्तो अवस्थामा त होइन अरूको आश गरेर पनि भएन, अरूले गरिदिन्छ होला यसो होला भनेर पनि जहिले आश गरेर हुँदैन क्या है। अब हामीले नै उयो गरेको, हामीले नै दुःख पनि पाउनुपर्छ मलाई चाहिँ जहाँसम्म लाग्छ है। अरूको भरोसा सक्दो आश नगरौँ सकेसम्म भन्न चाहन्छु म चाहिँ होइन। अनि अब म चाहिँ अब त्यस्तो घाममा उभिएर पनि अनि भित्र रिन्यू गर्नुपर्ने, अनि त्यो आज बल्ल बल्ल पालो आयो गऱ्यो, फेरि भोलि पनि त्यही क्या।
एउटै रुल्स एउटै के, फेरि त्यही अनुसार गयो, फेरि रिन्यू गर्यो, अनि फेरि तल टोकनमा गयो रिन्यू गर्यो, अनि त्यस पछाडि टोकन लिँदा पनि लाइन, यता माथि पनि लाइन, त्यो पनि एकचोटि दुःख गरेकोले कमसेकम एक हप्तासम्म गरेको भए बरु 20 रुपियाँ, 5 रुपियाँको ठाउँमा 20 रुपियाँ लियोस्, 10 रुपियाँ लियोस्, 15 रुपियाँ लियोस्, फरकको कुरा भएन, तर होइन त्यसले चाहिँ एक हप्तासम्म गर्यो भने त हुन्छ नि त होइन भन्ने कुरा क्या मेरो चाहिँ। अनि पुरा त्यस्तो भइरहेको थियो र मलाई यस्तो रिस उठिरहेको थियो है। अनि फेरि अहिले फेरि के हो के हो, अनि बन्द हुने के भन्छ खोइ के हो के, मैले मजाले बुझेको पनि छुइनँ होइन। अब पुरा आन्दोलन त गरिरहेकै छ होइन, त्यत्रो ठुलो उयोमा किन राजनीति गरिरहेको छ जस्तो पनि मलाई लाग्छ है, अलिकति चित्त नबुझ्दो ठाउँ त्यो पनि छ है। अब त्यस्तै हो साथीहरू, अब दुःख पाउने भनेको हामी जनताहरूले नै हो होइन, उनीहरूलाई के गर्नु, अब त्यो राजनीति गर्दै गर्छन् होइन, हामीले नै भोट दिनु, अनि हाम्रै खुन चुसिराखेको हुन्छ क्या, हाम्रै पसिना खाइराखेको हुन्छ क्या माथिको मान्छेहरू। अनि मलाई चाहिँ अलिकति यो नेपालमा उँभो नलाग्नुको कारण पनि त्यही जस्तो लाग्छ क्या होइन। हामीले नै मान्छे चुनेर पठाउँछौँ, ठाउँमा पुग्छ, ठाउँमा पुगेपछि यताले हेर्छ हेर्दैन नि होइन। जनतालाई दुःख दियो, जनताको पसिना रगत चुस्यो, त्यही हो के, त्यही भनेर उँभो नलागेको हाम्रो देश जस्तो लाग्छ मलाई चाहिँ, मेरो अनुसार चाहिँ, मेरो सोचाइ अनुसार। यहाँ म चाहिँ यसरी बसिरहेको छु, यसरी बसेरै भिडियो बनाइरहेको छु क्या। स्काई कति राम्रो देखिरहेछ ल, आकाश त वाउ, यता मजै अर्कै हुन्छ क्या, तर घाममा चाहिँ अब हाम्रो त अब छैन नि त पक्की घर होइन, अनि टिनको घरमा त यस्तो गर्मी त बबाल हुँदो रहेछ गर्मी चाहिँ है त, यस्तो छ। अनि म चाहिँ यता आएर शीतलमा बस्छु, राति चाहिँ फेरि एसी जस्तै हुन्छ राति, अनि बिहान चाहिँ है चिसो, कस्तो मजाले निन्द्रा आउँछ। फेरि पक्कीमा चाहिँ कस्तो हुन्छ भने ठुलो घरमा चाहिँ दिउँसोभर त शीतलै हुन्छ, राति भएपछि हपक हपक हुने के, एउटा पाइन्छ एउटा गुमाइन्छ, जता पनि मान्छेलाई धर चाहिँ छैन क्या होइन। हामी नेपालीहरू चाहिँ हामी चाहिँ कस्तो छौँ भने अलिकति गर्मी पनि सहन नसक्ने र जाडो पनि सहन सक्दैनौँ क्या, केहीमा पनि यो मौसमले चाहिँ जस दिँदैनौँ क्या हामी होइन। अनि अब होइन बिहान र बेलुका केही पाइन्छ भने केही गुमाउनु पनि पर्दो रहेछ क्या मान्छेले होइन। अब सबैमा हातमा दुइटैमा त लड्डु अवश्य पनि हुँदैन कसैको पनि कहिले पनि होइन, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, कहिले घाममा बस्नुपर्छ कहिले शीतलमा बस्नुपर्छ, कहिले एसीमा बस्ने अवस्था पनि आउला होइन। त्यो समय अनुसारको हामीले चाहिँ के भन्छ चित्त बुझाउनु पर्छ होइन। अब अलिकति अब यस्तै भयो भनेर दुःख पनि मान्नु हुँदैन होइन। अब पक्कीमा पनि अब दिउँसोभर त शीतल हुन्छ, राति भएपछि हपक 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 त्यो सिमेन्टी चिसो हुनलाई यस्तो टाइम लाग्छ, खल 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 पसिनासँग म सुतेको पनि छु क्या होइन, माथि जुन भाडामा बस्दाखेरि मैले। अनि दिउँसोभर शीतल, बेलुका भएपछि हपक हपक। अनि हाम्रो अब यहाँ भनेको दिउँसो अलिकति गर्मी, अलिकति के धेरै नै गर्मी, अनि राति भएपछि एसी जस्तो हुन्छ, केही पाइन्छ केही गुमाइन्छ क्या, यसमा पनि खुसी नै हुनुपर्छ साथीहरू होइन। ल यस्तो छ है साथीहरू।